अनि मैले सुन्ने बेला म यो छोडेर सुन्छु है।
ए ओके ओके दाइ, कता हो अनि?
हजुर, यो दाहिने साइडको, हजुर दाहिने साइडको।
दाइ त कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ नि त है।
ए हुन्छ हुन्छ हुन्छ।
रोजर पनि गर्नु पर्यो।
हजुर, यो धेरै सजिलो छ र नम्बरहरू डायल गर्नु पर्ने नपर्ने यसमा छिटो छ। हजुर, यसमा ब्यालेन्सहरू राख्नु पर्दैन।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ फुर्सदको साथी टिभी। आज पनि एक फरक भिडियो तपाईहरु माझमा लिएर उपस्थित भइसकेको छु, यहाँहरूकै फुर्सदको साथी। 1 लिटर पेट्रोलले 100 किलोमिटर यात्रा गर्न सकिने मोटर बाइक नेपालमा पनि छ भन्दा अचम्म लाग्न सक्छ। हो, एक नेपाली युवा वैज्ञानिकले यसको आविष्कार गरेका छन्। यति मात्रै होइन, उनले आफैले 5 किलोमिटरसम्म बोल्न मिल्ने ओके टोके पनि बनाएका छन् र पछिल्लो पटक 3 जना बोक्न मिल्ने गाडी पनि बनाएका छन्। कस्तो छ त अबको पालोमा उहाँसँग गरेको यो अन्तरङ्ग कुराकानी तपाईहरू माझमा पस्किँदैछौँ। त्योभन्दा पहिले नेपालीलाई सम्मान स्वरूप यस भिडियोलाई सबै सामु पुर्याउनको लागि सक्दो सेयर, लाइक र कमेन्ट गरेर उहाँलाई हौसला प्रदान गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
यो त पुलिसको नजरमा अलिकति अवैध काम जस्तो पनि मानिन्छ ओकेटोके निर्माण, होइन?
हजुर हजुर,
तपाईँलाई चाहिँ केही त्यस्तो दबावहरू आउने गर्छ गर्दैन?
छैन, त्यस्तो छैन। मैले त्यस्तो नराम्रो चाहिँ गतिविधिहरूमा चाहिँ मैले यो प्रयोग गरेको छैन। यो एउटा चाहिँ मैले आफ्नो यो परीक्षणको लागि चाहिँ मैले बनाएको हो। र यो साधारण हेर्दाखेरि यो साधारण छ र यो हामीले साधारण एफएम रेडियोबाट पनि बनाउन सकिन्छ। र मैले चाहिँ यो चाहिँ बच्चाको खेलौनामा चाहिँ मैले सेट गरेको छु यो ओके टोके। र यो एरियल रेडियोको एरियल राखेर चाहिँ मैले बनाएको छु यो ओके टोके।
यसलाई चाहिँ कस्तो कस्तो काममा प्रयोग गर्न सकिन्छ?
हजुर, नजिक नजिक चाहिँ आफूले काममा जाँदाखेरि चाहिँ म अलिकति यति साधारण कामहरू भोल्टेजहरूमा काम गर्नुपर्ने भएको कारणले चाहिँ सामानहरू टुल्सहरू मगाउनको लागि मैले यो ओके टोके मैले युज गर्छु।
ठिक छ, यता नयाँ गाडी पनि बनाउनु भएको छ, एकछिन यता आएर नयाँ गाडीको बारेमा बताइदिनु न थोरै।
हजुर हुन्छ।
यता आउनुहोस्। यो गाडी पनि देखाएँ मैले, होइन? यो नयाँ गाडी छ, यसको बारेमा थोरै भनिदिनुहोस्।
र यो गाडी एक किसिमको सवारी साधन हो। सायद नेपालमा यो किसिमले चाहिँ बनाउने व्यक्ति पनि सायद म नै होला। र यो पनि मैले निर्माण गरेको यो पनि एक वर्ष भयो, एक वर्ष बेसी नै भयो। र यो ट्रिट ट्राइसाइकल भनिन्छ यसलाई।
यो इलेक्ट्रिक हुन्छ कि के हुन्छ यो दाइ?
मैले नाम हजुर
इलेक्ट्रिक हुन्छ कि के हुन्छ यो?
इलेक्ट्रिक प्लस प्याडल,
हुन्छ।
हजुर प्याडलबाट पनि चल्छ र ब्याट्रीबाट पनि चल्छ। यो यदि आफूलाई हिँड्दा हिँड्दा चलाउन ब्याट्री सकिएको खण्डमा चाहिँ पैतालाले चलाउने र ब्याट्री भएको बेला आफूलाई पैतालाले चलाउन अल्छी लागेको बेलामा चाहिँ हामीले यसलाई अटोमेटिक चलाउन पनि सकिन्छ हामीले। हजुर, यसको पनि सबै यो एस्केलेटर सिस्टम छ। र यदि चलाउँदाखेरि हामीले खुट्टाले चलाउँदा उकालोमा हामीले 20% हामीले खुट्टाले चलाइन्छ भने 40% उसले दिन्छ। त्यो सिस्टमले चाहिँ मैले यो ट्रिप ट्राइसाइकल मैले चाहिँ निर्माण गरेको हो।
पोकेटोके बनाउनु भयो अनि अर्को इलेक्ट्रिक साइकल पनि बनाउनु भएको छ तपाईँले 25,000 जम्मा लागतमा।
हजुर हजुर,
यसमा चाहिँ खर्च कति आयो?
यसको बनाउँदाखेरि योभन्दा मलाई सस्तो पर्न गएको छ, यो 56,000 परेको छ।
56,000 मात्रै, 58,000।
58,000
भनेपछि
ब्याट्रीसहित 58,000 पर्न गएको छ।
अब जस्तो आगामी दिनमा यसको बजार व्यवस्थापनको कुरा होला, अन्य कुराहरू होला, यसलाई कसरी विकसित गर्ने, योभन्दा अगाडि चाहिँ कसरी लैजाने सोच बनाउनु भएको छ?
हजुर, यसलाई चाहिँ अब हाम्रो देशमा एउटा अलिकति सहरी प्रदूषणमा चाहिँ ध्वनि प्रदूषण भएन यसमा र बिजुलीबाट चल्ने भएको कारणले यो बत्तीबाट र हामीले यसलाई सोलरबाट पनि हामीले चार्ज गर्न सकिने भयो र घाम नलागेको दिनमा हामीले बिजुली बत्तीबाट पनि हामीले यसलाई चार्ज गर्न सकिन्छ। र यदि त्यो विधि पनि भएन भने र हामीले आफू यात्रा गर्न सकिने ठाउँमा यसबाट हामीले खुट्टाले चलाएर भए पनि पैदलबाट चलाएर पनि हामीले यो सवारी साधनमा यात्रा गर्न सकिन्छ।
अब जस्तो सुरुको कुरा गरौँ, तपाईँलाई यो बनाउने सोच पहिलेदेखि थियो अथवा कहिलेदेखि आयो कि अब मैले यो बनाउनु पर्छ? बनाउँदा तीनवटा कुरा तपाईँले बनाउनु भएको छ होइन, कसरी आयो सोच चाहिँ?
हजुर हजुर, यसको पनि यो सोच सबै आफैले चाहिँ भित्री मनदेखि नै अब मैले यसरी नै बनाउँछु भनेर चाहिँ सोचेँ र मैले आफूले सोचे अनुसारको बनाउँदै जाँदा पनि बन्यो।
अब यसको बजेटको कुरा पनि होला होइन, कसरी जुटाउनु भयो तपाईँले बजेट हुन्छ नि?
हजुर, बजेट मैले यसरी चाहिँ आफूले चाहिँ दुःख गरेर चाहिँ मैले कमाएर एक एक रुपियाँ चाहिँ मैले एक एक सय दुई दुई सय पैसाहरू चाहिँ मैले जम्मा गरेर चाहिँ जम्मा गरेको पैसाहरू यसमा चाहिँ मैले लगान लाएँ मैले र हजुर यो मैले निर्माण गरेँ।
तपाईँले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका मन्त्री गोकुल प्रसाद बास्कोटाले सम्पर्क गरेर के कुरा भन्नुभएको छ भन्ने हामीले खबर पाएका थियौँ। के भन्नुभएको थियो उहाँले फोन गरेर तपाईँलाई?
हजुर, उहाँले चाहिँ मलाई के भनिस्यो भने अब तपाईँको युट्युब च्यानलमा चाहिँ हेऱ्यौँ, हामीले हेरेर चाहिँ खुसी लाग्यो, नेपालीले चाहिँ यतिकोसम्म चाहिँ बनाउनुहुन्छ राम्रै हो र हजुरले र सहयोगहरू पनि माग्नुभएको रहेछ, खुसी लाग्यो तपाईँले आफैले बनाउनु भएको कुराहरू। हामी खुसी छौँ। हामीले चाहिँ तपाईँहरूको लागि के गर्नुपर्छ, तपाईँको इच्छा चाहिँ हामी पुरा गराइदिन चाहिँ हामी तयार छौँ भनेर चाहिँ भन्नुभयो।
तपाईँले केही सहयोगको अपेक्षा गर्नुभएको छ?
अहिले छैन हजुर, मैले बोलाउनु भएको थियो उहाँले अफिसमा, मेन अफिस सचिवालयमा चाहिँ बोलाउनु भएको थियो र म आफ्नो कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म उहाँसम्म उपस्थित हुन सकिनँ।
तपाईँले गृह मन्त्रालयले पनि सम्मान गर्ने कार्यक्रम थियो, त्यो चाहिँ के हुँदैछ?
हजुर, यो पनि उता कुरा चाहिँ चलेको थियो। हजुर, कुराहरू चाहिँ चलेको थियो, कतिसम्म चाहिँ सक्सेस हुन्छ।
भनेपछि अब तपाईँ गोकुल प्रसाद बास्कोटालाई भेट्नुहुन्छ छिटै, सम्माननीय मन्त्रीज्यूलाई?
हजुर हुन्छ, उहाँले चाहिँ एकचोटि रिक्वेस्ट गर्नुभएको छ, आउनुहोस् भन्नुभएको छ।
अब यस्ता बनाउने धेरै व्यक्तिहरू छन् होइन, यो बनाइसके पश्चात चाहिँ विदेशबाट पनि धेरैजनाले चाहिँ निहालेर हेर्छन् भन्ने पनि छ। तपाईँलाई त्यस्तो प्रस्तावहरू बाहिरबाट आएको छ कि छैन, के छ?
हजुर, विदेशबाट पनि कतार, दुबई र इन्डियाबाट पनि धेरै ठाउँबाट त्यस्तै अन्तर्राष्ट्रिय देशहरूबाट पनि हेर्नुभएको रहेछ, मलाई फोन गर्नुभएको थियो। कतार, दुबई र अमेरिका त्यस्तै त्यस्तै देशहरूबाट पनि फोन गर्नुभएको थियो र कतिपय नेपाली पनि बोल्नु हुने रहेछ, हामी नेपाली जस्तै नै बोल्नु हुने रहेछ विदेशीहरू पनि त्यसरी बोल्नुभएको थियो र नेपालीमा नै चाहिँ कन्भर्सेसन गर्नुभयो उहाँहरूले कतिपयले। राम्रो छ, तपाईँको प्रयासहरू जारी राख्नुहोस्, तपाईँहरूलाई के चाहिँ सहयोग चाहिन्छ, सहयोगको अपेक्षा गर्नुहोला, हामी चाहिँ सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको थियो।
अब जस्तो जापानबाट पनि तपाईँलाई त्यो कुरा चाहिँ आएको थियो, अफर भन्ने सुन्नमा आएको थियो, कतिको सत्य?
हजुर हुन्छ, परेको खण्डमा चाहिँ हामी सहयोग गर्न तयार छौँ, के सहयोग गर्नुपर्छ भन्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो।
अब भनेपछि यो तपाईँले जुन प्रतिपादन गर्नुभएको छ यो चाहिँ कति मूल्यमा चाहिँ अब बजारमा पाउलान् त जनताले?
वर्ष चाहिँ हाम्रो सवारी तथा यातायात मन्त्रालयबाट चाहिँ अब यसरी चाहिँ सेवा स्वीकृतहरू भयो भने चाहिँ हाम्रै नेपालमा सस्तो सस्तै किसिमले होइन विदेशी सामानहरू चाहिँ हामीले चाहिँ विदेशी पैसा विदेशलाई चाहिँ पैसाहरू चाहिँ विदेश बाहिर पठाउनु पर्ने थिएन, नेपालमै भित्र के अरे सामानहरू नेपालमै उत्पादन गर्न सकिन्थ्यो।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? जस्तो तपाईँ मिडियामा अहिले थुप्रै आइराख्नु भएको छ, जस्तो तपाईँलाई हेर्ने दर्शकहरूले पनि तपाईँलाई एक किसिमको प्रतिक्रिया त्यो कमेन्ट गर्नुभएको छ होला, के भन्नुहुन्छ दर्शकहरूले अथवा तपाईँलाई हेर्ने, तपाईँलाई निहालेर हेर्नेले के भन्नुहुन्छ?
हजुर, जस राम्रो छ, तपाईँले बनाउनु भएको राम्रो छ र तपाईँलाई त हामीले टिभीमा पो देखेको थियौँ र विभिन्न च्यानलहरूमा देखेको थियौँ हामीले, आज चाहिँ प्रत्यक्ष देख्न पाइयो भनेर चाहिँ भन्नुभएको थियो।
अब यसको अलावा तपाईँ गीत सङ्गीतमा पनि विशेष रुचि राख्ने मान्छे होइन, गीत पनि गुनगुनाउनुहुन्छ भन्ने चाहिँ हामीले सुनेका थिए, के हो यो कुरा खास?
हजुर, गीत सङ्गीतमा चाहिँ म साधारण भन्दाखेरि अब मैले काठमाडौँ आएपछि यस्तै म्युजिक वाद्य वादक भएर पनि मैले कुनै दोहोरी साँचोमा होइन, मैले यस्तै लोकदोहोरीमा पनि मैले म्युजिक वाद्यवादक भएँ 10 वर्ष अगाडि र यस्तै दोहोरी साँचोहरूमा पनि मैले काम गरेँ म्युजिक वाद्यवादक भएर। र गीतहरू चाहिँ मैले भर्सक गाइनँ। हजुर, मैले गीतहरू चाहिँ
थोरै एउटा अन्तर्वार्तामा